Hello. Good morning, good morning. सामान आएको छ यार, कसरी लान्थ्यो यार यसलाई? गाह्रो भयो नि यार। सो हेलो भाइ, नमस्ते। न्यू डे न्यू ब्लगमा स्वागत छ सबैजनालाई फेरि पनि। आजको दिन चाहिँ एकदम खुल्ला सफा है, ट्याक्क लाएर मजा हुन्छ। अब आज चाहिँ पसल थोरै झार्नुपर्ने अवस्था हुन्छ। के हो बाइक त्यहाँ साह्रै गाह्रो हुनेछ है। कति तानेको यार, यत्रो झोला यो हेर्दै हलुको छ मासले के छ मसला के के छ भन्छ, बरुनु छ हौ झोला। मैले अहिले स्टिक गरेर राखेन भने फट्टै फुटेर सेट हुन्छ, मान्छे पनि सेट, झोला पनि set. So hey YouTube family, once again म कोठाबाट निस्किसकेको छु पसल जानलाई रेडी भएर होइन। अनि आजको दिन चाहिँ अब राम्रै हो त भनौँ न है। पसल अब आज र भोलि मात्रै खुल्ला हुन्छ, पर्सिदेखि पसल क्लोज हुन्छ, पर्सि एक दिन खुल्छ, त्यसपछि पसल बन्द हुन्छ होइन। त्यही हो, अब बाइकहरू एकदम लिमिटमा छ हाम्रो चाहिँ है, धेरै पनि छैन, अब 15वटा समथिङ होला। पहिला नि अब क्याजुअली हाम्रो हुने 15वटा समथिङै हो। के गर्नु, दसैँ वर्ष अगाडि रेट पऱ्यो धेरै नै भनौँ, आज 15वटा छ। आज दामीवाला बाइक एउटा छ कि मलाई मन परेको बाइक चाहिँ माइलेज पनि दामी दिने खालको एक्सलेट भन्ने, मान्छेहरूलाई मन पर्दैन, बट त्यसको रिसेल छैन भन्ने मात्र हो। तर बाइक यस्तो राम्रो छ, यस्तो राम्रो छ, कस्तो भनेको चित्त बुझ्यो भने तपाईँहरूलाई त्यो के जस्तै हो क्या। त्यही हो, अब जाऊँ पसल जाऊँ होइन, आज के कस्तो हुन्छ त हेरौँ दिन चाहिँ होइन। बेच्यो भने राम्रो, बेचेन भने के क्या गल्दर छ यार हातमा आएको छ, मेरो घाँटी पनि खसखस गरिरहेको छ मासुको झोल खानुपर्ने बेलामा आएर। केही छैन, केही छैन होइन। अब भोलि आज सपिङ गर्छु होला सायद म, आज सपिङ गर्छु, अनि भोलि त्यही पनि अब सपिङ गरौँला, बाइक सर्भिसिङमा दिउँला होइन। टक्क लाएर अनि निको बस्छु बिहान, टक्क लाएर हेर्न पाउँछु है मजाले। यो भिडियो तपाईँहरूले पछि हेर्नु पाउनुहुन्छ।
अनि गाउँ जाने कुरा पनि अब सिरिजमा हालिदिन्छु होइन। यो एक्ज्याक्टली भन्नुपर्दा चाहिँ म एउटै कट नगरिकन हालिदिन्छु। अब त्यही त हो नि, कर्मे करलाई होएगी बहुरी करेगा कप भन्ने जस्तै वर्क हार्ड भने जस्तै हो। अब के हो, एउटा मेमोरीको लागि नै हो मेरो त, यो समथिङ त्यसको लागि पनि होइन, यताउति भन्दा नि एउटा मेमोरीको लागि हो। भोलि पर्सि अब सानोमा यस्तो यस्तो थियो केटा, यङ्स्टरमा यस्तो यस्तो थियो, यता यता गएको बाइकमा भन्ने एउटा मेमोरी हुन्छ भनेर मात्र हो मैले के गर्न लागेको। अब त्यही कारणले नै हो राखेको मैले भिडियो हाल्ने भनेको। त्यही त हो नि, अरू त के छ र यसमा, त्यस्तो इम्पोर्टेन्ट त समथिङ केही पनि छैन मेरो लागि। बट त्यही हो, अब फर्स्टचोटि बाइक गर्नु हाल्दैछु, अब त्यही बेलामा सिरिज कस्तो आउँछ हेर्नु होला होइन। रमाइलो लाग्यो मेरो लाइफ, तपाईँलाई रमाइलो लाग्यो बे हेरिदिनु होला है। अनि मेरो लाइफ चाहिँ त्यही त नि, अब म अहिले मैले यसो हाल्यो भने भोलि पर्सि गएर मलाई नै यसो हेर्नुलाई हुन्छ। अनि बुढेसकालमा हाँसी मजाक गर्नलाई एउटा बात हुन्छ नि त, जस्ट मोबाइल हेरिदियो हो त रहेछ त यार, मोबाइल खाली बिर्सिन्छ कि यस्तो हतारियो बेलामा घरि चार्जर बिर्सिन्छ, घरि मोबाइल बिर्सिन्छ, घरि के बिर्सिन्छ, अनि गाड गोलाइदी कन्टा खरानी यताउता के के हुन्छ हुन्छ कि झाउ लाग्छ मलाई त्यस्तो बेलामा। त्यसो भएपछि एक्सार चलाइरहेछ यार मान्छेले। त्यही हो, म चाहिँ बेसी गाउँ आइसक्यो। ल बेसी गाउँबाट यसो गरेर जोरपाटी निस्किन्छ यहाँबाट एकैछिनमा होइन, 2 मिनट पनि लाग्दैन मैले। बेसी गाउँबाट जोरपाटी निस्किसकेपछि Kumari bank on the way man, Arab bank on the way man. त्यसपछि अनि रात परेको हुन्छ म, ए होइन है, त्यसपछि बौदा, अनि बौदापछि चुचेपा टुसल टुसल चुचेपाती चाबेल सुकेधारा, सुकेको धार पुग्छ त्यसपछि सुकेधारा। यस्तो बेलामा कहिले ढुकेर नउठेको हान्नु हुँदैन केटा हो। ऊ ऊ ऊ अघि नै हान्नु भयो भने जाने रहेछ, तर त्यस्तो कसलाई थाहा हुन्छ र मामा त्यहाँबाट के आएर होइन, आफ्नो ज्यान मलाई आफैले भन्नु सामान छ क्या अगाडि, त्यही भएर गाह्रो भइरहेको छ। अगाडि सामान छ, माछाले यहाँतिर स्लाइड हान्यो भने हुन्छ नि फेरि खतरा छ भने यहाँनिर। ए दामी गरेको छ यो जोरपाटीले, हाम्रो नगरपालिकाले गर्नुभएको हो कि हाम्रो उसले गर्नुभएको हो। Thank you धेरै भाइ, धेरै धेरै मच यति बनाइदिनु भएकोमा तपाईँहरूले धेरै धेरै राम्रो गरिदिनु भएको छ। त्यो साइड कोर्नु आउँछ यार, मजाले फाल्दै यार रनिङमा टिकट यस्तो रिस उठ्यो, यस्तो गरेपछि यो मुला मान्छे बौला हो कि चलाउन नजाने हो कि भनेर ए कसम लास्ट दुख्छ हौ मेरो पारै कस्तो ठुलो तातिन्छ यार। एउटा नहुने मान्छेमा माछाले हुनुपर्ने गुणे अब के भन्नु, अब ममा नभएको कि केमा नभएको। ऊ त्यो माइक्रो हेर्नु कसरी राखेको छ, यसरी माइक्रो राखेर कसरी माथिबाट निस्केर जाने भन्ने हो पनि हाम्रो बस दाजुहरूको त्यसलाई हेऱ्यो भने अहिले सक्नुपर्छ है तिमीहरू, थाहा छ त सबैलाई के के हेर्नु पऱ्यो। यस्तो डेन्जर चेप छ कि हुँदा गफ लाग्ला तर खतरा पेल्छ बस दाजुहरूले। यताबाट निस्किनुपर्ने हुन्छ, यताबाट निस्किनु हुँदैन केटा हो। टिप्पर ठुलो छ, चाक ठुलो छ, हानिदियो भने तोत्तो मोमो सिधै आर्यघाट पुग्ने हो।
त्यस्तै हेर्नु एउटा अपर्च्युनिटी भन्नु मात्र हो होइन, तर त्यसमा यो छैन क्या, जस्तो हुन्छ नि एउटा सबरता भन्ने एउटा केही छैन। म्यानर्स छ नभएको होइन, बट त्यही एउटा दुइटाले गर्दाखेरि अनि ए त्यसले गर्दैन म किन गरौँ भन्ने हिसाबले त्यो म्यानर्स चाहिँ गाँडा देखाएकै सबैले। स्टेबिलिटी हुन्छ नि, जस्तै बसलाई एक साइड पठाउने, एक साइडबाट मात्र हालिदिने होइन, पब्लिक बस ल त्यही हो, एक साइड मात्र तिमीहरू यताउता आउनु पाउँदैन भनेर भनिदिनु भयो। बसहरू त छुट्टै लाइन बनाउनु पर्छ नि यार, छुट्टै लाइन हो भने उनीहरू लाइनमा हिँड्छ कि, बट त्यो जुन पेल्ने हिसाबले पेल्छ नि, मा कसम एकचोटि म झन्डै रोएको छ हौ, यस्तो खतरा पेल्छ नि मा सला। झन् यसरी गइरहेको थियो होइन, यता यता आएर त नाटक यतै यताबाट निस्केर जानु पऱ्यो भने झन् यता यतै चेपेर ल्याइदिने, यताबाट जानु पऱ्यो यता यतै चेपेर ल्याइदिने क्या, यस्तो सामान गरेको थियो कि एउटा दाइले। यस्तो दिमाग खराब हुन्छ फेरि। बाउदा आइपुगिसक्यो होइन, गफ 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 गफमै बाउदा आइपुग्यो। बौद्ध is very peaceful ठाउँ यार, मजाको ठाउँ हो, धेरै मनपर्छ बौद्ध चाहिँ। त्यही नि अब बौद्धमा जति शान्ति कहीँ पनि छैन क्या कसम। मेरो हाम्रो दिमागमा यति धेरै प्रेसर होस्, यति धेरै प्रेसर होस् होइन, बट बौद्धको त्यो के अरे तल आएर एकछिन यसो आँखा चिम्लेर त्यो कुर्सी हुन्छ नि माथि बौद्धमा यसरी हेरेर कुर्सीमा टाउको माथि गरेर मजाले त्यो माथि के आँखामा हेरिबस्नुपर्छ है, दिमाग यस्तो रिल्याक्स हुँदैन कसम भनेको यार। फ्रेस क्या दिमाग एकदम रिलिफ हुन्छ क्या। केही टेन्सन भयो भने सबैमा यस्तो त हो नि भन्ने आफूलाई यो यतिको आँट आउँछ कि मासु मान्छेलाई हुन्छ नि, म यो त जब केही पनि होइन भन्ने खालको टेन्सनहरू बनाइदिन्छ क्या त्यसले। दिमाग यति कुल गर्छ, यति कुल माइन्ड गरिदिन्छ यार, साँच्ची भनेको। म कहिलेकाहीँ धेरै प्रेसराइज भएको बेलामा म त्यहीँ जान्छु कि बौद्धमै जान्छु प्रायः होइन। म एउटा त बुद्धिस्ट हो म पहिलो कुरो, दोस्रो कुरो म बौद्धमै जान्छु क्या। प्लस हुन्छ नि एउटा जुन पिसनेस हुन्छ नि माइन्डमा, त्यो गुम्बा जस्तै यो बाहिरतिर छिर्नु झ्याँ धुलो चाँइ चुइँ ट्याँ ट्याँ टुटु हुन्छ है, त्योभित्र कस्तो हुन्छ यस्तो त्यहाँ त्यत्रो मान्छे हिँडेको हुन्छ होइन, तर पनि यस्तो सुन्न भएको जस्तो हुन्छ नि दिमाग मन यस्तो सुन्न हुन्छ, कानी सुन्न भएको जस्तो हुन्छ क्या, आनन्द क्या एकदम रिल्याक्स भयो त्यस्तो हुन्छ क्या। सो त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ होइन बौद्ध। तपाईँहरूलाई कस्तो फिल हुन्छ पनि होइन, कोही अब प्रायः त अब त्यो फोटो खिच्न मात्र आउँछ होला, बट इन्टेन्सनली भने चाहिँ हाम्रो म चाहिँ त्यही हो, बौद्धमा प्रायः त्यस्तो धेरै गइरहेको नि हुँदैन होइन, तर दर्शन त जहिले गरिरहेको हुन्छु म होइन, यही बाटो त हिँड्छ, दर्शन त जहिले भइहाल्छ, बट माइन्ड एकदम पिस हुन्छ क्या। हुन्छ नि आफूलाई ठुलो केही भएको छ भने पनि होइन, ट्याक्क त्यहाँ गएर आनन्दले कुर्सीमा बसेर माथि त्यहाँ आफू हेरिबस्नुपर्छ, माइन्ड एकदम फ्रेस रिलिफ। यहाँबाट निस्केपछि त पुरै सिद्धियो क्या आनन्दै। दाजुले क्या हेरिरहेको क्या, यस्तरी छर्के आँखाले हेरेपछि त अनि म त लाजले भुक्थेँ क्या। यो पार्टी भएन, यसरी भएन, यसरी भएन, जाऊ न यार, जाला जाला छोरो जाँदैन मुर्दा यस्तो बस्नु क्या, म पनि बाक्लै बस्छ होला। भोलि पर्सि गाउँ जाँदाखेरि केटाहरूलाई फोटो खिचिदिनु पऱ्यो। खोलेको छैन। वाह पहाड हेर्नु क्या सफा देखिरहेको छ क्या, यो नि त वातावरण भनेको। हिमाल आम्मामामामा, यहाँबाट देखाएको छैन यार, मेरो गोप्रो लास्टै तल भएको छ कि। माथि हिमाल हेर्नु न, कसरी देखाउँ, माथि हिमाल हेर्नु न, ओ क्या क्लियर देखेको है। डिएसएलआर भन्ने जन्तु हुन्छ नि एउटा, ट्याक लाएर क्यामेरा यत्रो लामो भएको क्या, मोसन क्याप्चर गर्ने।
होइन, उ त्यो माथि हेर्नु त, कहाँ सही भ्यू छ हौ। आह, सुबह सुबह मुड फ्रेस हो गया, मजा आ गया, मजा आ गया। त्यही हो, रिल्स धेरै स्क्रोल गरेर जस्तै हुन्छ जिन्दगी। दिनभरि के गर्छ र, पसलमा बस्यो, काम आयो काम गऱ्यो, काम आएन भने रिल्स हेऱ्यो, रिल्सहरू हेरी बस्यो, खालि बौला जस्तो त्यो बस्ने बानी। त्यही भएर एकदमै। हेलो, दिल्लीको फोटो होइन त? ल ल, माल माल माल, ये गिर गया तो मेरी माँ मुझे मार डालेगी भाई। चल चल तू अपनी में तुझे पैसा दूंगा, मैं अपनी में तुझे मैं चुप रहूंगा। केटाहरूले बाइक बनाइ बनाइ यार भएको एउटा बाइक आउँछ, माछा फेरि बनाएको हुँदैन, अनि लामो जस्तो रिस मात्रै उठेर आउँछ मलाई त घरिघरि। बाइकहरू पनि खाली भइसक्यो यार, हामी मात्र खाली होला। निस्किन्छ आज, अहिले एकछिनमा यो लिन आऊ ल। भोलि त पसल खोल्दैन भाइ, नत्र अन्तै दिन्छु म बनाउनलाई, अन्तै बनाउन दिन्छु क्या। सर्भिसिङ गर्नुपर्ने, सर्भिसिङ यो चाहिँ निकालिदियो अहिले। जस्तो कुराको त्यस्तै छ नि अहिलेसम्म।